यहाँको झेमरी तलको बारूला यसरी पोलिन्छ हामीले। साथीहरू यति टिपे मैले खन्ने, यसरी हालेको छु। अनि कहाँ बनाउने अरे भनेर उषाले फोन गरेको थियो। हेलो साथीहरू नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु। आज चाहिँ म यहाँ उभिएर गफ गरेको छु अनि म डोको बोकेको छु। अनि आमा बाबा फेरि उता छन्, त्यहाँ धारा बनाउनु लगाएको थियो अनि त्यहाँ हेर्न गएको छन् कि। अनि हामी चाहिँ उता हिँडेको, अनि कसैले घाँस काट्ने कसैले दाउरा ल्याउने भन्दा मैले चाहिँ दाउरा ल्याउने, आमा बाबाले चाहिँ घाँस ल्याउने अरे साथीहरू। अनि हाम्रो गाउँमा चाहिँ पानीको दुःख त थिएन, सबैको घर घर अलरेडी धारा त थियो एकान्त। त्यही पनि फेरि यो खै के सरकारले हो कि के हो खै थाहा हो कि केले हो मलाई थाहा भएन, म सोधेँ होइन। फेरि एक घरको एक धारा भनेर यस्तो धारा यस्तो के साथीहरू धारा बनाउन लगाएको छ। यहाँ माथिबाट सुरु गरेको छ। यहाँ आन्टीकोमा यहाँ एउटा बनाइदिन सुरु गर्यो, यति बाँकी छ। अनि फेरि उ त्यहाँपट्टितिर बजैकोमा नि उ गर्ने रे, यो अब अहिले बनाउने होला। अनि तलतिर बजैकोमा, अनि फेरि हाम्रोमा, अनि तलतिर गर्दै गर्दै जाने हुन्छ सबैकोमा। अनि पानी चाहिँ मङ्सिरबाट आउने रे। तर यहाँ त धारा उसको त पानीको त केही दुःखै थिएन, धारा नबनाइदिए नि। हिँड्मा यत्रो खोला छ, अनि हाम्रो यो मूलको पानी हो नि त, खोलामा पनि कहिल्यै सुक्दैन। अनि त्यो पानी चिसो मिठो हुन्छ। अनि हिँड्मै पनि धारा छ, अनि त्यहाँ तलतिर पनि धारा छ, हाम्रोमा नि अलरेडी धारा छ। तर
अब एउटा त मदन होला
फेरि बनाउने, फेरि पनि बनाउने रे। बाबा यो सरकारले बनाइदिएको धारा हो। ए हामी चाहिँ आज फेरि
पानी त मौसी आएको यो
उषाको छुट्टी अरे, अनि उ यहाँ माथितिर बहिनीहरूको पनि बिदा, ए अनि तिनीहरूको बर्थडे पनि रहेछ आज।
धारामा त पऱ्यो नि
अनि तिनीहरूको बर्थडे, अनि तिनीहरूले साथी जाऊँ भनेछन् रे।
तिमी त आउनु त गरेको त्यो
अनि उषा पनि बरेङ जाने रे।
पानी
अनि हामी चाहिँ घाँस काट्न हिँडेको।
बिरामी बनायो
खानासाना त अब सबै रेडी भयो, त्यही दाल झार्न यता त्यता छ।
हिजो बिदाई रहेछ, बिदाई बिहान
उषालाई त्यो करङ साउनको झारगोर, अनि त्यो दाल साल झार्न, अनि नुहाउने भयो नि त, नुहाएर अब बरेङ जान त अब कति बेला भयो नि त, त्यस्तो त्यस्तै गर भनेर आएको।
पानी दियो अरे हाम्रो बिराउन गरायो,
अब दसैँ आयो साथीहरू, त्यो गोरगार गर्नु पऱ्यो,
यहाँ आयो।
कपडा सपडा धोइधाइ गर्नु पर्ने, भित्रबाट लिप्ने कमेरो लाने साथीहरू, काम त कति हो कति हो नि।
खाजा नास्ता त धारा बनाउने घर
अनि उषाको छुट्टी कहिलेबाट हुन्छ, अनि छुट्टी भयो भने गर्न भनेको साथीहरू। अनि म चाहिँ त्यहाँ दाउरा लग्नु पर्ला, आमा बाबाले घाँस लग्ने रे। त्यही साथीहरू पुरै बाख्राहरू कोरा किरिस्ती सिरिस्ती गरेछन्, किरिस्ती सिरिस्ती यतै आखानु भन्दै कहाँ आएको कता कहाँ हौ र? पुको भारी या Happy birthday to you.
भारी पुऱ्याइसक्यो। छुट्टी छ नि। उषा कता गयो र? घरै छ। साथी लगाएको छ र?
यिनीहरूको बर्थडे हो क्या आज साथीहरू,
ए
अनि त्यही भएर ह्याप्पी बर्थडे भनेको।
आजको छुट्टी हो।
मैले चाहिँ उयो त भयो मसिना मसिना दाउराहरू लग्ने साथीहरू। हिजो आमा बाबाले यति मेलो बनाएको रहेछ।
हयुरी
ओ अब छर्ने हो नि त, चास चास ए चास हो कि के छर्ने अरे आमा, यहाँ मसुर होइन।
खै घाममा घोप्टे नि है।
बाबाखेरि ऊ आछन्। ए साथीहरू अझ हाम्रो त यहाँ बारूला डोकोलाई चाहिँ यहाँ राखे कि बारूला अरे क्या, यहाँ बारूला काट्ने अरे पहिला बाबाले।
हेर्नु
आज कति बारुला काँचोमै साथीहरू हेर्दै गर्नु होला। कहाँ हो र एउटा?
ओ माथि
खै कति आएर कहाँ हान्नु बाबा? खै कहाँ
तिनवटा गएर माथि जानुपर्छ कि पहिला?
यहाँ त साथीहरू खै देखेको छैन, म ब्याक क्यामेरा गर्छु।
मैले के गर्ने हो र?
साथीहरू यहाँ यो पनि बारुला हो नि त बाबा, अनि अरू दुईटा पनि बारुला हो।
अँ झेमरी भन्छ।
ए साथीहरू यहाँ एउटा बारुला, अरू अब फेरि उता दुई ठाउँ छ अरे। आज तिनवटा बारुला झेमरी पोलिन्छ र हेर्दै गर्नु होला। अब चाहिँ साथीहरू आमाले त्यहाँ उ गर्दै गर्छन्, मल्टोको यहाँ रहेछु। अब बाबा र म चाहिँ उता माथि झेमरी पोल्न जाने हो। बाबा यता हिँडेछन्। अब साथीहरू झेमरी पोलिन्छ। हाम्रो त कसैले खान्न झेमरी सेमरी, उषा आमाहरूले पनि त्यो अलिअलि चाख्ने हो, म त झन् मुखमै हाल्दैन। म भनेको प्योर भेजिटेरियन हो साथीहरू, त्यही भएर खाने भनेको बाबालाई हो, त्यति भए जति नै हुन्छ। अस्तिको त खायो हो बाबा,
खाएको
बाबालाई अस्तिको त ठुलो थियो नि त साथीहरू। कता हो कता हो बाबा यता हिँड्छन्। अनि कस्तो शीतल आनन्द र भएको छ साथी, घाम यता नपरेर हो। बाबा यता अगाडि हिँड्छन् खर साटेर यता साथीहरू। अब बाबाको पछि पछि दौड्या हो। त्यहाँ एउटा बारुला, यहाँ माथिको दुईवटा झेमरी होला। पहिला पहिला माथि स्कुल पढ्ने बेलामा यही बाटो लोड्दै लोड्दै पछाडि दौडिन्थ्यौँ।
माथि पनि छ भने माथि कहाँ
बो
माथि त ठुलो बारुला छ भने
ओ यहाँ आउनु हामी कति खन्या टिप्न आउँथ्यौँ, रानी खन्या भन्ने माथि नै रहेछ क्या।
पत्रो लाग्यो हतारे भन्थे
भयो भयो अरिङ्गाल पोल्न बाबु भन्छ भन्छ। ल भयो साथीहरू, बाबा यहाँ अगाडि से भयो, एकछिन हिँड्न पनि सकिन्न अब।
नाम भेटिन्न घतरी।
के हो गरौँ। पहिला पहिला हामी यहाँ रानी खन्या खान आउँथ्यौँ नि स्कुल हिँड्ने बेला, पुरै झोलामाथि पिलो। यहाँ त खन्या कति पाकेछ साथीहरू। कस्तो छ नि त्यहाँ? बाबाले एउटा त देखेको अरे कताको। ओ त्यही खासै ठुलो त रहन्छ। बल्ल बल्ल ठाउँमा आयो साथीहरू, परान फुस्किला जस्तो भयो।
यो त कहाँ
ओतिर पत्तिर भनेपछि त्यही एउटा पत्तिर हो कि
पत्रो
एउटा त भेट्यो साथीहरू, एउटा भेट्दिनँ म। हामी खोज्दैछौँ, यतै हेर्छु है त म। एउटा त्यहाँ ठुलै रहेछ नि, बाहिर भोक्रलले निस्क्यो। अनि अर्को भेट्दिनँ हो साथीहरू।
बाटो ओतिर पत्रो भन्थे।
बाटो ओतिर पत्तिर एउटा ओतिर भयो, एउटा उतापट्टितिर होला।
हिउँ
त्यहाँ कति खन्ने कसैले पातमा टिपेर आमालाई लैदिनु पर्ला, आमाले खुब खान्छन्। साथीहरू एउटा ऊ भेट्दिनँ क्या झेमरी, कस्तो स्यासा भयो हौ साथीहरू। राम त्यहाँ फर्सी कसरी झुन्ड्याएको, त्यो बुट्टामा टन्नु कति ठुलो, कस्तो राम्ररी। ओ यतै भएपछि मलाई टोक्ला साथीहरू। यहाँ ऊ फर्सी कसरी झुन्ड्याएको साथीहरू।
एउटा बोल्नु जान्छ त्यो बाटो ओतिर पत्रो छ भन्थ्यो।
त्यही एउटा उयो के हो उडे जस्तो छ नि, के हो यता आउनु हो?
एउटा कपालीको पात उ गर्नु पर्यो, खन्या टिपेर लग्नु।
एउटा भयो त्यहाँ एउटा अन्त त अलिक भरोसो छ।
साथीहरू हामीले एउटा मात्र भेट्टायौँ यहाँ, खोज्यौँ खोज्यौँ भेट्टिनँ, किनकि बाबाले देखेको होइन नि त। बाबालाई एउटा अङ्कल हो कि ठुलो बाबाले भनेको अरे त्यहाँ छ भनेर, अनि हामीले एउटा देख्यौँ, एउटा भेट्टिनँ। अब यही एउटा काट्छौँ अनि तल एउटा गरेर दुईवटा हुन्छ, के अरे तिनवटा भनेको दुईवटा भयो साथीहरू। यति भए जति नै हुन्छ। अब बाबाले यहाँ पोल्न लागे। अब चाहिँ साथीहरू बाबाले त्यहाँ पोल्न लागे है झेमरी। यहाँको झेमरी तलको बारूला ओक्ला अरे यो त। ओ साथीहरू, अनि घाँस पाती काटिन्छ साथीहरू, बारूला पनि पोलिन्छ, तरकारी पनि लगिन्छ, निमुरो भेट्टाइन्छ, खन्या पनि लगिन्छ। अनि साथीहरू यो जतिको आनन्द के हो र?
अहिले माउ टिप्नै बेर फेरि
अब त्यो माउ भुइँभरि खस्छ साथीहरू, माउ टिप्नै अप्ठ्यारो, खासै ठुलो त छैन खै रहेछ क्या। ए पाना हो कि उता छाउरा, छाउरा त
छाउरा राम्रो रहेछ। अर्को कहाँ छ
भरिलो छ साथीहरू, यस्तो भरिलो।
यो माउ त टाइम लाग्छ फेरि।
ओ माउसाउ नटिप।
यो माउ त
अब यता बाबाले फेरि माउ टिप्दैछन्। माउ टिप्दै टाइम लाग्छ साथीहरू। अब माउ टिप्छौँ हामी। बाबाले चाहिँ त्यहाँ माउ टिप्दैछन्, अर्को त कहाँ भेट्दिनँ। माउ टिप्नै टाइम लाग्ने साथीहरू अरूभन्दा नि। अन्त बाबाले फेरि ऊ त्यहाँ माउ टिप्न लगाएको छन्, अनि म चाहिँ यहाँ खन्या टिप्न पऱ्यो क्या। यसमा कस्तो पाकेको थियो। साथीहरू म पहिला खन्या टिप्छु, अनि म टिपिसकेपछि है त हजुरहरूलाई देखाउँछु। ए यस्तो छ खन्या, यसरी मलाई अलि अप्ठ्यारो भयो कि। ए साथीहरू यति टिपेँ मैले खन्या, अझ धेरै छ के अरे पाकेको छ, म यति टिपेँ किनकि अब खासै कसैले खान्न नि त, आमाले मात्रै हो, त्यही भएर म यति टिपेँ। मलाई पनि खासै खानु मन लागेको छैन। बाबाले चाहिँ वा बारूलाई टिपिसक्यो होला नि। ए झेमरीको माउ सक्यो बाबा,
मैले टिपिहालेँ होला।
भयो। अब बाबाले फेरि त्यो अर्को, फेरि त्यो अर्को दुईवटा हाल्यो नि त, अनि एउटा भेट्दै छैन, त्यही खोज्दै छन् साथीहरू। त्यो भेटिने कहिले हो? मैले यति खन्ना टिपेँ, कस्तो राम्रो छ त पाकेको साथीहरू, हेर्नुहोस् यस्तो यस्तरी पाकेको छ। ए साथीहरू अब चाहिँ म यो लगेर जान्छु। बाबाले चाहिँ तल अर्को खोज्दैछन्, तर त्यो भेट्टाएको छैन। खोज्जाम भनेको त्यहाँ त्यो भयो, अनि तल एउटा छ, त्यो तलको बारुला भयो साथीहरू। भेट्दिनँ साथीहरू अर्को त
त्यो त घाँस लाग्छ मान्छे।
फेरि आयो हुन्छ। र साथीहरू हामी चाहिँ अब लाग्यौँ, अब तल गएर फेरि त अर्को पोल्न पर्यो, अनि त्यो पोलेर फेरि घाँस काट्ने, दाउराहरू बुटल्ने। यहाँ आउने दाउरा रहेछ ठुल्बाहरूको पनि।
ल ल केटाहरूले खाउ खान्छ यो खान्न होला।
हामी कति आन्थ्यौँ स्कुल जाने बेला, यो रानी खन्या भनेर हो नि त कति।
यो त पाक्न्न होला।
यो रानी खन्या भन्ने साना कति पाक्छ, कति मिठो हो नि त। यस्तो खन्या त्यहाँ जति नै छ, म त यति मात्रै टिपेँ।
यसको बेरालाई त न बिउजोमा भन्छ के हो त्यो
के घाँस खानलाई
हुन्छ।
तर
यहाँ हुन त बिहानै पलाउनु कुट्नु राख्छ तिन पलाउनु
त्यहाँ त रातै पाक्यो। अझ त केटाकेटीले साथीहरू मिठाई बिस्कुट बाहेक केही खान्नन्। यस्ता यस्तै त पाक्ने कुने त्यहीँ कुया मैले राम्रो राम्रो यति टिपेको अझ कति छ गरिदियो त्यहाँ त। पहिला पहिला त हामीले त यही खोलाको घङ्गारी यही खन्या मट्टुकले पेट भराइन्थ्यो साथीहरू। अब चाहिँ हामी यहाँ झर्छौँ, यस्तो अप्ठ्यारो बाटो फेरि यहाँबाट लोट्यो भने त एकैचोटि तल पुगिन्छ तल साथीहरू। बाबाले त्यहाँ झेमेरी साँचेछन्, मैले यहाँ खनिया। अब चाहिँ हामी आमा बाबाको ठाउँमा आउनै लाग्यौँ।
खतरा खतरा छ भन्छ।
भाले टाढाबाट देख्दा त्यस्तै देखिन्छ नि, माउले घुम्म घेरेको हुन्छ।
एउटा भेट्यो एउटा भेट्यो एउटा भेट्यो एउटा भेट्यो।
हामी आयो आमासँग।
त्यो बाटो त्यो बत्ती भन्थ्यो अन्त।
कति त थियो, म त यति मात्र टिपेर ल्याएँ,
अब यहाँ
त्यही भएर अस्ति नै माइलाले कति ल्याछ है।
अझै थियो, म त यति ल्याएको। खानु त्यो धोएर खानुपर्छ आमा।
यो त उता जान्छ के हो,
कता?
उता त्यो जान्छ के
अब चाहिँ हामी यहाँ पोल्न लाग्यौँ साथीहरू। अब चाहिँ बाबाले यहाँ पोल्न लाग्यो साथीहरू।
गएको फेरि
यहाँ पराभित्र छ, यसको माउ त उतै भित्रै जान्छ क्या।
अन्त अनि
ओ साथीहरू यसरी धुवाँ भयो। ओ my goodness, उडे
त्यो त उता गएको
टोक्ला। त्यहाँ त बाबा छाउरै छैन क्या हो? छ
यति छ।
पुरै उर्काइछ।
त्यो माओवाला कहाँ
पुरै हुर्का छ साथीहरू। यस्तो
कपालमा बस्न आएको माउ
कसको
बस्छ र
यो गुमा कपालमा आएको।
टोक्ला?
त्यो परामा एउटा दिने
ओ माथि बा ढुङ्गा माथि एउटा माउ हिँड्यो।
हजुर,
पैसालाई मन पऱ्यो
एउटा पुग्छ।
ल साथीहरू पोल्यो। अब बाबाले अब त टिप्छ नि त, टिपेको त कति टाइम लाग्छ।
खतरा हो क्या
खन्ने धोएर खाने हो आमाले, त्यसै खान।
पहिला पहिला पक्क पक्क खान्थ्यो, केही भएन।
पहिला पहिला अनि पहिला पहिला।
खत्ताहरू
साथीहरू हामीले बारुला र झेमरी पोलिसक्यौँ। बाबाहरूले त्यहाँ माउ टिप्दैछन् अझै। अब चाहिँ बाबा आमाले उयो घाँस काट्ने रे, यो रोल सोर्ने रे, मैले चाहिँ उतो दाउराहरू गरेर घर जाने साथीहरू। आमाले त्यहाँ खनिया खाँदैछन्। बाबा एउटा कुन चाहिँ यताको बारुला यताको झेमरी होइन?
यो झेमरी यो भएर
ऊ त्यो पटेन नि त बाबा त झिक त
होइन झारो
हुन्छ झार।
झार त हो।
ए झारको पातो। साथीहरू एउटा झेमरी एउटा बारुला यति भयो यति। साथीहरू अब चाहिँ म आँसीले अब उहाँ आउनु म दाउरा घाँस काटेको बुटल्छु अनि उयो ठुल्ठुलोहरू नि काट्छु साथीहरू। आउनु छ योहरू बुटल्छु यो साथीहरू। म चाहिँ पहिला भारी बोकाउँछु साथीहरू। अनि अहिले म कति कति दाउरा बुटल्छु साथीहरू। यहाँ एक डोको लाग्ने छ नि त, घाम चर्क्यो साथीहरू। मैले चाहिँ यति दाउरा बुटलेँ।
यति भयो। अब उत्याउन खोज्छु। चिसो भयो दाउरा पनि सक्यो बाबा।
ए माउती गर नगर भएर।
बाबाले यहाँ यस्तो बनाछन्। अब बनाएर भर्खर बोकेर खाने बाबा कि बेलुका? यता यो कुटमेराको दाउरा त छैन। यता आमाले रोल
तल्से माथि अन्त छैन के
न छैन के। अब चाहिँ म साथीहरू ऊ यहाँ अनि अब यो काट्छु। यो सुकेको दाउरा हो, यसलाई यहाँबाट म टोम्काउँछु साथीहरू यसलाई। ओ आँसी फुस्क्यो,
यो छिटो हिँड्छ।
बल्ल छिनो साथीहरू। साथीहरू मेरो भारी पुग्यो, भारी पुग्यो दाउराको, यसरी हालेको छु। भारी पुग्यो है साथीहरू, मेरो भारी हाले। अब चाहिँ ऊ त्यहाँ फर्सीको मुन्टा त्यस्तो भएको छ मेरो भारी। त्यो फर्सीको मुन्टा अब यहाँ त छ नि त साथीहरू नि, यो रोल सोर्ने अनि रोल सोर्ने अनि त्यो फर्सीहरू पनि उखाल्न पर्छ। अनि त्यही भएर त्यो फर्सीको मुन्टा छ नि त, अब त्यो मुन्टा टिप्नु पर्यो। बाबाले अझै सकेन नि यहाँ।
एउटा झ्यामा त सकेन।
छ्या,
घाम लाग्छ त अनि उतिर पकाएर खानेहरू खाइसक्छ।
यस्तो झिझो। कौन मुन्टा टिप्न भनेको र?
अन्त सबैले मन त भनेपछि।
ए भनेको के अरे ए हरेक मन त छैन र।
यहाँ मुन्टा टिप्ने रे साथीहरू।
छैन।
अब चाहिँ साथीहरू म यति फर्सीको मुन्टा टिपेँ अनि म चाहिँ दाउरा लिएर घर जान्छु।
अह भएन, आउनु त झार काट्ने हो।
बाबा र आमा चाहिँ त्यहाँ, बाबाले त्यहाँ झेमरीहरू बनाउँदैछन् अनि आमा र बाबा चाहिँ घाँस काटेर आउँछन् रे।
बाहिर घाममा घोप्टा।
अहिले म चाहिँ जान्छु। आमा आऊ। साथीहरू म चाहिँ घर हिँडेँ। आमा बाबा अहिले आउँछन् भनेको त भर्खरै आउनु पर्यो, किनकि त्यहाँ धारा बनाउने मान्छेहरू हाम्रोमा गइसक्नु भएको छ अरे। अनि कहाँ बनाउने अरे भनेर उषाले फोन गरेको थियो। बाबा आमा आएर देखाइदिएर बल्ल बनाउने होला। ए ढुङ्गा हो कि यो दाउरा फेरि साथीहरू चिसो भएर यस्तो गरममा छ, यस्तो गरममा छ नि साथीहरू। साथीहरू म चाहिँ अघि नै आएको यहाँ दाउरा, मैले ल्याएको दाउरा यहाँ घोप्टाएको एक डोको। अनि आएँ, हात खुट्टा धोएँ, भर्खरसम्म बसेँ। अनि फेरि त्यहाँ बालुवा बोक्ने मान्छेहरूलाई मैले काँक्रा टिप्दै काटेर खानिदिएँ। अब चाहिँ हामी खाना खान्छौँ। बहिनी चाहिँ त्यहाँ कपाल सपाल कोर्न लगाएको छ, बरिङ जाने रे। अनि त्यहाँ माथि दुईवटा बहिनीहरू आउँदैछ, तिनीहरू आएपछि बरिङ जाने रे। म चाहिँ अब खाना खान्छु, एकछिन रेस्ट गर्छु साथीहरू। अनि फेरि अहिले त्यही बाख्रा चराउने हो, मेरो कामै त्यही हो साथीहरू सधैँ। अनि त्यही हो साथीहरू, अरू त केही छैन। आज तिनवटा बारूला झेमरी पोल्न भनेर गएको खासमा साथीहरू, दुईवटा पोलियो, किनकि एउटा देख्दै देखिनँ, कता हो कता हो। त्यही हो साथीहरू।
ल छाता लक्ष्मी हो नगर्नु।
उषा चाहिँ बरिङ हिँड्यो साथीहरू। साथीहरू म चाहिँ खानासाना खाएँ, यता त्यता गरेँ। बहिनी पनि बरिङ गयो, देखिसक्नुभयो बहिनी। अनि त्यो उता माथितिरको दुईवटा बहिनीहरू अनि तिनीहरूको साथीहरू मिलेर गयो। अनि म पनि अब चाहिँ एकछिन रेस्ट गर्छु साथीहरू। अनि अहिले फेरि त्यही बाख्रा लगेर जान्छु। अब त्यो गरेको त साथीहरू कति हेर्नुहुन्छ साथीहरूले, अब धेरै हेर्दा त वाक्क पनि हुन्छ नि त साथीहरू। अनि भिडियो पनि लामो हुन्छ। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। म चाहिँ आजको यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ। त्यही हो साथीहरू, यदि मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, विशेष त साथीहरू सेयर र सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरू जस्तै मलाई माया गर्ने अरू पनि साथीहरू हुनुहुन्छ भने अरू साथीहरू मास पुग्छ अनि अरू साथीहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ नि त यदि मन परेमा। त्यही हो साथीहरू भन्दै आजको भिडियोबाट म बिदा हुन्छु साथीहरू, बाई बाई।